साथीहरु नमस्कार, म चाहिँ अहिले कम्प्युटर ल्याबमा छु। आज शनिबार, प्रत्येक शनिबार चाहिँ मैले कम्प्युटरलाई चेक गर्ने गर्छु। कम्प्युटरमा आएको समस्यालाई शनिबारको अवसरमा मैले समाधान गर्ने गर्छु। त्यही क्रममा आज हाम्रो 14 नम्बर कम्प्युटरमा चाहिँ थोरै समस्या थियो। यो कम्प्युटर चाहिँ बिग्रेको थियो। मैले यसलाई बनाइसकेको छु र यो बनाउने क्रममा कुलिङ फ्यानलाई कसरी सेटअप गर्ने भन्ने विषयमा आज मैले भिडियो रेकर्ड गरिदिन्छु। किनभने यो कुलिङ फ्यान तपाईँले कम्प्युटरमा सेटअप गर्न पर्यो भने अलिकति गाह्रो हुन्छ, यो पिनहरूलाई मिलाउनु पर्ने हुन्छ। कसरी सेटअप गर्ने भन्ने कुरा चाहिँ आजको भिडियोमा तपाईँले सिक्न पाउनुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँलाई कम्प्युटर सम्बन्धी केही कुरा सिक्ने मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। मैले तपाईँहरूको कमेन्ट अनुसार भिडियो बनाएर पोस्ट गर्ने प्रयास गर्नेछु। भन्दै आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। हाम्रो कुलिङ फ्यान चाहिँ यहाँ नजिक लाग्छ। यो हाम्रो सिपियु भयो, प्रोसेसर भयो। यसमा हल्का फोहोर छ, मैले यसलाई सफा गर्छु है। यसमा चाहिँ हामीले थोरै पेस्ट राख्नुपर्छ। अहिले मसँग पेस्ट नभएको कारणले गर्दाखेरि यसलाई मैले राम्रोसँग सफा गरेन है। यसमा पेस्ट जो जुन लागिरहेको छ यो के हो, पेस्ट हो है। यो पेस्टले चाहिँ प्रोसेसरलाई, यो जुन प्रोसेसर छ हाम्रो सिपियु छ, यसलाई चिसो बनाउने काम गर्छ, हिट हुन दिँदैन, हिट हुनबाट बचाउँछ है। अहिले मसँग पेस्ट सकिएको कारणले गर्दाखेरि मैले पेस्ट राखिनँ। यसमा चाहिँ थोरै एक थोपा जति हामीले पेस्ट राख्नुपर्ने हुन्छ। त्यो म अर्को भिडियोमा तपाईँहरूलाई देखाउने छु कसरी राख्ने भनेर है। अहिले चाहिँ म यत्तिकै यसलाई फिट गरिदिन्छु। फिट गर्नुभन्दा पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि यो जुन छ यो पिन, यो माथि निस्केको चाहिँ हुनु भएन। यो ब्ल्याक पिनलाई चाहिँ हामीले यसरी तलतिर निकाल्नु पर्ने हुन्छ, यसरी घुमाउनु पर्ने हुन्छ। यसरी यतातिर घुमाउँदाखेरि चाहिँ यो तल जान्छ। यो यस्तो हुनु पर्यो, यो ट्याक्क चप्केको हुनु पर्यो, यस्तो नजिक हुनु पर्यो है। यो पुरानो भइसकेपछि हल्का फाटो हुन्छ, यसलाई एकदमै राम्रोसँग हामीले राख्नुपर्ने हुन्छ। यस्तै गरेर चारवटा हुन्छ है पिन, चारवटा हुन्छ। यो चारैवटा पिनलाई चाहिँ मजाले मिलाउनु होला पहिला। देख्न सक्नुहुन्छ मैले चारैवटा पिनलाई मिलाइसकेको छु। अब यो भइसकेपछि तपाईँले यो मदरबोर्डमा देख्न सक्नुहुन्छ, तल मदरबोर्डमा यहाँनिर चाहिँ चारवटा प्वाल रहेको छ। एउटा भयो होइन, त्यसपछि अर्को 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 गरेर चारवटा प्वाल रहेको छ। हो, यी प्वालहरूमा चाहिँ हाम्रो यी चारवटा पिनलाई चाहिँ राख्नुपर्ने हुन्छ। ट्याक्क प्वालमा चाहिँ हामीले पर्ने गरी यसलाई चाहिँ राख्नुपर्ने हुन्छ है। यसलाई मजाले राख्नु होला यसरी। मैले यसरी यसलाई चाहिँ ट्याक्क चारैवटाको प्वालमा पर्ने गरी राखिसकेको छु। यदि तपाईँले बुझ्नु भएन भने मैले तपाईँलाई अर्को मदरबोर्डमा देखाउँछु। यो मदरबोर्ड निकालिएको छ। यो मदरबोर्डमा तपाईँलाई मैले गरेर देखाउँछु भने एकदमै स्पष्टसँग अझ बुझ्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो प्वालहरू रहेको छ, चारवटा प्वाल छ ठिक। अब यो प्वालहरूमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि मसँग अर्को एउटा कुलिङ फ्यान पनि छ। यसलाई चाहिँ पहिला यसरी नजिक गर्न पर्यो है। यो सबै पिनलाई मिलाउन पर्यो। त्यसमा स्पष्ट देखेन भनेर मैले यो अर्को मदरबोर्डमा राख्दैछु है। अब यसलाई चाहिँ के गर्न पर्यो भन्नुहुन्छ भने यो सबै प्वालमा यसरी एउटा आयो, एउटा बाहिर आयो, यस्तै गरेर तपाईँले के गर्न पर्यो, चारैवटाको यसरी प्वालमा राख्न पर्यो। अर्को आयो होइन, त्यसपछि यस्तै गरेर म चारवटा राख्छु पहिला, त्यसपछि म तपाईँलाई देखाउँछु यसले कसरी लग लाग्छ र कसरी काम गर्छ भनेर देखाउने छु है। देख्न सक्नुहुन्छ चारैवटा यसरी आएको छ है। अब राखिसकेपछि यसलाई चाहिँ दबाएर यसरी राइटमा साइडतिर यसरी घुमाइदिनु पर्ने हुन्छ। यसरी लग लाग्छ, हेर्नुहोस् त, यो जुन ब्ल्याक छ यसरी आउँछ अनि यो चाहिँ भित्र पस्दैन कि यो लग लाग्यो हो। यस्तो तरिकाले चाहिँ यो कुलिङ फ्यान अडिने गर्छ मदरबोर्डमा। मैले अर्कोलाई पनि यसरी घुमाएँ है, अनि अर्कोलाई पनि मैले यसरी घुमाएँ र अर्कोलाई पनि मैले यसरी घुमाएँ। मैले भिडियो चाहिँ आफै स्ट्यान्डमा राखेर बनाएको कारणले गर्दाखेरि मजाले देखाउन पाइरहेको छैन है। त्यसको लागि चाहिँ तपाईँले त्यसैले तपाईँले बुझ्नु होला। देख्न सक्नुहुन्छ अब यो चाहिँ आउँदैन कि, जति मैले निकाल्ने प्रयास गरे पनि आउँदैन। यो के भयो, लक लाग्यो। अब यति भइसकेपछि यसलाई चाहिँ हामीले जोड्नु पर्ने हुन्छ। यो यहाँनिर पिन हुन्छ, यसलाई यसरी जोडिदिनु पर्ने हुन्छ यो कुलिङ फ्यानको वायरलाई। यो फिट भयो। हो, यस्तै गरेर मैले यसलाई फिट गरेको है। यो देखिएन भनेर मैले अर्को मदरबोर्डमा तपाईँहरूलाई देखाउने प्रयास गरेको। अब त बुझ्नुभयो होला। अब यो प्वालमा राखिसकेपछि यो चारैवटा यो जुन पिन छ, यो पिनलाई चाहिँ हामीले यसरी थोरै दबाएर राइट साइडतिर घुमाउनु पर्ने हुन्छ। यो लक लाग्यो अनि सबै पिनलाई यसरी घुमाएर राइट साइडतिर थोरै घुमाइदिनु होला, यो ट्याक्क लक लाग्छ। देख्न सक्नुहुन्छ यो लक लागिसकेको छ। अब यसलाई हामीले निकाल्ने प्रयास गर्दा पनि यो चाहिँ बाहिर आउँदैन। यो तरिकाले तपाईँले मजाले यसरी कुलिङ फ्यानलाई फिट गर्न सक्नुहुन्छ। साथीहरू, मलाई आशा छ अब तपाईँले सहिलेसँग एउटा कुलिङ फ्यानलाई चाहिँ कम्प्युटरमा सेटअप गर्न सक्नुहुनेछ। यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई कम्प्युटर सम्बन्धी केही कुरा सिक्ने विचार छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट छुट्टिन्छु। धन्यवाद।